दर्शकवृन्द नमस्कार। म युवा, एकजना युवा बुद्धि चाम्ने राई। नेपालको परिवेशमा कुरा गर्ने हो भने अहिले पछिल्लो समय यो स्थानीय तहहरूमा गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्ष, नगरपालिकाहरूको मेयर, सांसदहरू रहर कि बाध्यता भन्ने कुरा सवालमा आज म थोरै बहस गर्दैछु। यहाँहरूलाई मैले आज 2082 साल असार महिनाको 25 गते बुधबार मैले यो सुन्दर पर्यटकीय स्थल धनकुटा जिल्लाको चौबिसे गाउँपालिकाको वार्ड नम्बर यो 5 मा रहेको यो राजारानी तालमा छु। यहाँहरूलाई यो सुन्दर दृश्य देखाउँदै केही बहस गरौँ, केही दृश्यहरू कैद गरौँ भनेर म यहाँहरूलाई ल्याइपुरेको छु। यो दर्शकवृन्द आज 2022 साल असार महिनाको 25 गते बुधबार यो धनकुटा जिल्लाको राजारानी ताल, यो राजारानीमा रहेको यो रानी ताल हो र यो ऐतिहासिक यो ठुलो ताल, यहाँ अहिले बोटिङ पनि हुन्छ, अहिले हामी देख्न सक्छौँ। यो राम्रो व्यवस्थित गरेको छ। केही बहस गरौँ भनेर म आएको छु। यहाँहरूलाई केही विषयहरूमा म कुराकानी गर्नेछु। अहिलेका युवाहरूले के चाहन्छन् भन्दाखेरि राज्यको जिम्मेवारी ठाउँमा युवाहरू पुगेको देख्न सबैको चाहना हो। युवासँग जोस हुन्छ, जाँगर हुन्छ, विभिन्न डिजाइन हुन्छ, विभिन्न सोच, योजना, भिजन, मिसन हुन्छ, शक्ति पनि हुन्छ, तातो रगत हुन्छ, राष्ट्रलाई सही ठाउँमा पुर्याउन सक्ने उनीहरूसँग जोस जाँगर पनि हुन्छ। र अग्रजहरूको, वृद्धहरूको चाहिँ सल्लाह सुझाव ल्याएर निर्णय आफूले गर्न सक्ने क्षमता हुन्छ। के हामीले जनप्रतिनिधिहरू निर्वाचित गर्दै गर्दा कोही व्यक्तिलाई वडाध्यक्ष, गाउँपालिका अध्यक्ष, मेयर बन्नु मन लाग्यो भने हामीले बनाइदिनु पर्ने कि कुनै पनि समाजलाई युवाले युवा खोजिरहेको हुन्छ, बाध्यता, आवश्यकता जरुरी हुन्छ, त्यो होला नि त। कि मलाई रहर लाग्यो मेरो बुवा, मेरो बाजे, मेरो एबिसिडी कोहीहरू हो भने मेरो बाजे बुवा मेरो नेता हुनुहुन्थ्यो, उहाँको बिँडो थाम्न मैले मेयर बन्नुपर्ने कसैलाई लाग्छ भने त्यो पनि होइन होला नि त। गाउँपालिका अध्यक्ष कुरा हो। लाग्यो कि मैले दुई चार पैसा कमाएँ, मलाई अलिकति राम्रै भयो, म ठेक्कापट्टा पनि गर्छु, मलाई रहर लाग्नु बित्तिकै मैले गाउँपालिका अध्यक्ष बन्नुपर्ने, मैले मेयर बन्नुपर्ने, अनि जनताले भोट हालिदिनु पर्ने, अवश्य होइन। युवा एउटा आवश्यकता हो, बाध्यता हो, जरुरी हो नि त, होइन र? युवा त शक्ति हो नि, अनि यो मुलुकलाई बनाउने युवा हो नि। त्यसो हो भने अब रहर लाग्दैमा होइन, चाहना हुँदैमा कोही पनि जनप्रतिनिधि होइन कि समाजले, त्यो स्थानीय तहले, ठाउँले, समयले माग हुनु पर्यो, उनीहरूको आकर्षण हुनु पर्यो के त्यो व्यक्ति आइदिनु पर्यो, हुनुपर्ने भन्ने खालको कुरा चाहिँ हुनु पर्यो होला। मैले यो कुरा किन राखिरहेको छु थाहा छ? कोही मान्छे गाउँपालिकाको अध्यक्ष हुन्छु भन्दैमा 1 करोड पैसा खर्च गर्छ, कोही मान्छे गाउँपालिकाको अध्यक्ष, कोही पालि मेयर बन्छु भनेर उसँग ठेकापट्टा गरेको, अलिअलि ठकठाक गरेको पैसाहरू पनि छ, उसले खर्च गर्नु सक्छ भन्दा चाहिँ उसलाई चाहिँ हामीले नेता मानिदिनु पर्ने, नेता होइन होला नि त, होइन र? यस्तो होस् कि कुनै पनि व्यक्ति, कुनै पनि युवा, कुनै पनि योजनाकार ऊ समयको माग होइदियोस्, उसलाई सबैले चाहना गरिदियोस्, उसलाई भोट हाल्न पाऊँ, होइन? जो कुनै व्यक्तिलाई भोट हाल्न नपाउँदाखेरि त्यो आओस् कि भाइब्स आओस्, भोट हाल्नु पाऊँ जस्तो त्यस्तो व्यक्ति चाहिँ आइदियोस् कि यो राष्ट्र, यो समाज परिवर्तन गर्न लागि, होइन? जुन व्यक्ति यो समाजको निम्ति भनेर, यो राष्ट्रको लागि भनेर त्यही समाजलाई बिना स्वार्थ लगाएर काम गर्छन्, चाहे पदमा बसुन् चाहे पदमा नबसुन्, आफ्नो सक्रियता, आफ्नो ध्येय, विचार, सोच सधैँ जनताप्रति समाज भएर काम छ, त्यस्तो मान्छेलाई निर्वाचित गरौँ, होइन र? हामीले चाहेकै त्यस्तो होइन र? हो, यो कुरा गर्नु छ। तपाईँहरूलाई के दृश्य यहाँ देखाउँछु। यो धनकुटा जिल्लाको यो चौबिसे गाउँपालिकाको यो केन्द्रमा रहेको यो राजारानीमा रहेको यो रानीताल हो र यो सुन्दर रानीतालमा यो दृश्य देख्न यहाँलाई मैले यो कुरा किन गरिरहेको छु भने यो आज बाध्यता जरुरी पनि हो, समयले माग गरेको कुरा हो, समय बलवान छ, समयसँग हामीले कुरा गर्नु छ। यो कुरा आज मैले किन गरिरहेको छु भन्दाखेरि अब जो व्यक्ति चुनावमा होइन खर्च गर्छ, त्यो व्यक्तिले चुनाव जित्यो भने होइन, त्यो मान्छे सायदै गाउँपालिकाको अध्यक्ष हो भने, नगरपालिका मेयर भयो भने, उपमहानगरपालिका मेयरै भयो भने, अनि महानगरपालिकाको मेयरै भयो भने ती मान्छेले ती खर्च गरेको पैसा त उठाउला नि त। चाहे योजनाको काम आफ्नो मान्छेलाई पारेर होला, चाहे कुनै काममा चाहिँ होइन कमिसन गरेर होला, उसले त्यो खर्च त उठाउनु पर्यो होला नि त। ओ कुरा यही गम्भीर छ। कुरा किन यो गम्भीर छ भन्दाखेरि अब मतदाता नागरिक अब सचेत हुनुपर्छ। करले होइन, म पार्टी काङ्ग्रेस मानिलिउँ, म काङ्ग्रेस अरे, म काङ्ग्रेसको नेता कार्यकर्ता भएर मैले मन नपरी नपरी त्यही आफ्नै पार्टीको उम्मेदवारलाई भोट हाल्ने अब नपरोस्। आफूलाई जसलाई इच्छा लाग्छ, जसले गर्छ भन्ने जान्छ, जसले चुनावको बेलामा मात्रै घर दैलोमा गएर भोट माग्छ, नमस्कार गर्छ, अरू बेला आफ्नो पेसा व्यवसायमा होइन, ठेक्कापट्टामा, अन्यत्र काममा हिँड्छ, त्यस्तो मान्छेले किन हामीले निर्वाह गर्ने होइन र? अहिले हामीलाई हेर्छु नि, हामीले 2074 सालमा निर्वाचित भएका मेयर, उपमेयर, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्षहरू कुन अवस्थामा छ हामीले देखेका छैनौँ र?
होइन त? किन रहर मेट्नुको लागि हामीले भोट हालिदिनु पर्ने होइन। व्यक्ति त्यो हुन सक्छ, यदि तपाईँ पनि हुन सक्छ, यदि म पनि हुन सक्छु, एबिसी कोही पनि हुन सक्छ। तर अब भनेको जसले समाजलाई नजिकबाट निहालेछ, उसले अध्ययन गरेको छ त्यो ठाउँको विकास योजना बारेमा, त्यो ठाउँको सोच, त्यो ठाउँको योजना बोकेको हुन्छ, बनाउन सक्छ, त्यस्ता व्यक्तिलाई निर्वाचित गर्ने होला नि त, होइन र? अब त्यही हुनुपर्छ। किनभने त्यो हुन जरुरी छ। त्यो हुन जरुरी किन छ भन्दाखेरि अबको आवश्यकता नै त्यही हो, त्यो बिना हुँदैन। त्यसो भएको हुनाले पनि अब उम्मेदवार जनताले चाहे जस्तो, जनतालाई मन लाग्ने के, मानिलिनु ऊप्रति जनताको विश्वास छ, उसले गर्न सक्छ भन्ने उसलाई सोच छ, त्यस्ता मान्छेहरूलाई निर्वाचित गर्ने दिन आओस्। अझ यो बसमा किन गर्छ यो गम्भीर विषय, यो यति यो पर्यटकीय स्थलमा आएर म यो कुरा किन गरिरहेको छु भने घरिघरि लाग्छ कि मलाई पनि होइन कि हामीले चाहेको जस्तो जनप्रतिनिधि आइदियो भने चाहिँ काम होला नि त, होइन? युवाको मन बुझ्ने, बालबालिकाको अब दीर्घकालीन सोच बनाउने खालका, वृद्ध वृद्धाहरूको लागि लाग्छ कि घरिघरि एउटा व्यक्ति, तपाईँ आफै स्वयं एउटा महलमा बस्नुहुन्छ, तपाईँ आफै एउटा होइन खानपिन राम्रोसँग पुगेको छ, तर तपाईँकै छेउमा, ती छेउमै पल्लो घरमा, तल्लो घरमा, माथिल्लो घरमा कुनै व्यक्ति खान अलिक भोकभोकै परेको छ, होइन, अभाव छ, यस्तो घरको छानामा झुपडीमा पानी चुहिन बस्छ भने तपाईँले खाएको, तपाईँले बसेको त्यो महलमा केही अर्थ जस्तो त मलाई लाग्दैन, होइन र? तपाईँ एक्लै धनी भएर पनि हुँदैन, तपाईँको।